हेलो नमस्ते guys, welcome to my another vlog. अहिले चाहिँ हामी यमुनोत्री दर्शन सकेर गङ्गोत्रीको लागि प्रस्थान गर्दैछौँ। हिजो एकदमै राति भइसकेको थियो, होटल आउँदाखेरि 10 10:30 बजिसकेको थियो। त्योभन्दा भिडियो मैले कन्टिन्यू गरेको थिइनँ। अहिले चाहिँ अब हाम्रो नयाँ दिन सुरु हुँदैछ। आज चाहिँ पाँचौँ दिनको यात्रा सुरु हुँदैछ यमुनोत्रीको बरकोट भन्ने ठाउँबाट। अब हामी गङ्गोत्रीको लागि जाँदैछौँ। यहाँबाट 6-7 घन्टामा चाहिँ हामी गङ्गोत्री पुग्छौँ। आउनुहोस्, भिडियोलाई यहाँबाट सुरु गरौँ। हामी चाहिँ गङ्गोत्रीको लागि जाँदैछौँ। पहिलो स्टप लिएको छ यहाँनिर। अहिले बिहानको 9 बजेर 15 मिनट गएको छ। यहाँ चिया खानालाई अमन टी स्टल भन्ने यहाँनिर चिया खानालाई उत्रेको छौँ। अब यहाँ चिया सिया खाएर लाग्छौँ हामी। अब यहाँबाट 111 किलोमिटर छ गङ्गोत्री पुग्नलाई, लगभग 3 घन्टा जति अरू लाग्ला। भनेपछि 9 3 12, 1 1:30 सम्म पुगिन्छ होला। बाटो राम्रै छ अहिलेसम्म त। अलिक माथि गएपछि चाहिँ अलिक अब सानो बाटो आउँछ, टाइम अलिक धेरै लाग्छ त्यता चाहिँ। यो त रमाइलो भइरहेछ, मौसम चिसो चिसो। अघि बिचमा फेरि पानी एकचोटि पऱ्यो, घाम पनि लागिरहेको थियो अगाडि त, भरे फेरि ओह्रो आएपछि पानी पर्न थाल्यो। पानी परे पछाडि फेरि चिसो बढे जस्तो भएको छ। गङ्गोत्रीमा, केदारनाथमा, यमुनोत्रीमा, बद्रीनाथमा सबैतिर हिजो हिउँ परेको छ। त्यो हिउँको कारणले पनि यतातिर एकदमै चिसो बढिरहेछ। हाम्रो यात्रा जारी छ। अब 111 किलोमिटर पछाडि हामी गङ्गोत्री पुग्दैछौँ। हामी चाहिँ अहिले यो धराली भन्ने ठाउँ आइपुगेको छौँ। अस्ति चाहिँ यो गङ्गोत्री जाने बाटोमा गाउँै बगाएको भनेर बगाउने पहिरो आएको भन्ने ठाउँ यही हो। यहाँ केही बाँकी छैन। यो यता पुरै घरै घर थियो, यो बाटोको दुई साइडै, यता यो यतापट्टिको साइडमा जस्तो छ त्यस्तै छ यहाँनिर। त्यो सबै केही बाँकी छैन, सबै लगेछ। 4 तले 5 तले घरहरू थियो, सबै बगाएर केही बाँकी छैन यो एरिया। यो दुई साइडै घर थियो, यता पनि घर थियो, यता पनि घर थियो, बिचमा बाटो थियो। यहाँ केही बाँकी छैन अब। ल पुरै बगाएर यताबाट आएर सबै बगाएर यता लिएर गएर उहाँ तल पुऱ्याएको छ। केही छैन, बाँकी नै केही छैन। हामी चाहिँ गङ्गोत्री धाम आइपुगेको छौँ ठ्याक्कै। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। 3 बजीसम्म दर्शन गरेर फर्किसक्नु पर्ने अरे, नभए त्यहाँदेखि पछाडि हामीलाई उता फर्किन जान दिँदैन अरे, बाटोहरू खतम छ पुरै। त्यो हुँदा जति सक्दो चाँडो गएर फटाफटी दर्शन गरेर फटाफटी आएर लाग्नुपर्ने छ हामी। यो अगाडि गङ्गोत्री मन्दिरको प्रवेशद्वार, हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट अलिकति 2-4 मिनट हिँडेर गएपछि मन्दिर पुगिन्छ। गएर फटाफटी दर्शन गरेर अनि फर्केर आउने हो। गङ्गोत्री धाम दर्शन गरिसकेर बाहिर निक्लिसकेको छौँ। लाइन एकजना पनि कोही छैन, सिधै डाइरेक्ट उहीँ जाने, दर्शन गर्ने आउने हो। सहज तरिकाले, केही सरल एकदम अर्काले पकाएर राखेको खाना, पस्केर राखेको खाना खाए भन्दा सजिलो तरिकाले दर्शन गरियो। त्योभन्दा सजिलो के हुन्छ र? आउन र मात्रै अप्ठ्यारो हो, दर्शन गर्न साह्रै सजिलो, रमाइलो तरिकाले दर्शन भयो। अब यहाँबाट हामी बाहिर निक्लेर खाना खान्छौँ। अहिलेसम्म खाना खाएको छैन दर्शन गर्ने भन्ने चक्करमा। अब खानासाना खाएर अनि हामी यहाँबाट फर्किन्छौँ, कहाँसम्म पुग्छौँ। फेरि यहाँ 3 बजीसम्ममा गइसक्नु भनेको थियो, त्योभन्दा उता गयो भने गाडीले जान दिँदैन अरे। त्यो हुँदा हामी अब यहाँ दर्शन सर्शन सकिदिन्छौँ। अरू एकजना एउटा टोली बाँकी हुनुहुन्छ, उहाँहरूले दर्शन सकेपछि हामी यहाँबाट जान्छौँ। हामी गङ्गोत्री दर्शन गरेर यहाँ गाडी भएको ठाउँमा आइसकेका छौँ। हाम्रो चाहिँ टोटल 1 घन्टाभित्रमा हामीले दर्शन गरिसकेर खाना खाएर फेरि गाडी भएको ठाउँमा आइसकेको छौँ। गाडी कहाँ लगेर राखेको छ एउटाले भेट्दैन, कहाँ पुऱ्यायो, निकै हिँडिसक्यो, गलाएर मार्ने भयो त अनि गाडीमा पुग्दा पुग्दै। हेलो गाइज, गुड मर्निङ। अहिले चाहिँ हामी हिजो गङ्गोत्री दर्शन गरेर उत्तरकाशी भन्ने ठाउँमा आएर बास बसेको थियौँ। अब चाहिँ हामी केदारनाथको लागि जाँदैछौँ। आजको हाम्रो बास सीतापुरमा हुँदैछ। हामी चाहिँ बिहानै लगभग 4:30-5 बजीतिर त्यहाँबाट निक्लेको थियौँ। अहिले 6 बज्न लाग्यो। 1-1.5 घन्टाको यात्रा हाम्रो भइसकेको छ। जाडो एकदमै धेरै छ, पानी चाहिँ परेको छैन। अहिले चाहिँ घाम यसो देखिए जस्तो गर्दैछ कता कता। एकछिनमा घाम पनि लाग्ला आज, मौसम सफा नै छ अहिलेसम्म। त्यो हुँदा हामी अब सीतापुरको लागि यहाँबाट प्रस्थान गर्दैछौँ। हामी चाहिँ अहिले केदारनाथ यात्राको लागि सीतापुरको तर्फ जाँदैछौँ। यहाँनिर अब चिया नास्ता खानको लागि हामीले पहिलो ब्रेक लिएको छ। अहिले चाहिँ बिहानको 8 बजेको छ। यतातिर चाहिँ अलिअलि घाम देखेको छ।
हिजो बिहान पनि घाम देखेको थियो, भरे घाम पानी परेको थियो, अहिले नि यता अलिअलि घाम देखिरहेछ। चिसो एकदमै धेरै नै छ भनौँ न, हावा चलिरहेछ मजाले, चिसै छ मौसम। यात्रा रमाइलो भइरहेछ अहिलेसम्म, सबै ठिकै छ। अब यहाँ हामी चिया सिया खान्छौँ, नास्ता खान्छौँ अनि यहाँबाट हामी अगाडि बढ्छौँ। हामी चाहिँ बिहानै उत्तरकाशीबाट हिँडेर अहिले यो केदारनाथ हाइवे आइपुगिसकेको छौँ। अब यहाँबाट सीतापुर चाहिँ 50 किलोमिटर जति बाँकी छ। बिचमा खानासाना पनि खाइयो, अलिकति भिडियोहरू बनाउन पनि पाइएन, अलिकति उताको ग्रुपहरूको ट्रेन डिले भएर त्यता कता कता के के म्यानेज गर्दा गर्दै तनाव तनावको अवस्था भयो, त्यही भएर केही गर्न भिडियोहरू बनाउन पाइएन। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 1:38 गएको छ। हामी 3, 3:30, 4 बजीसम्ममा आरामले सीतापुर पुग्छौँ। आज घाम मजाले लागेको छ। आज त यस्तो खालको मौसम छ, पुरै टिलिली घाम लागेर। हिजो अस्ति पानी नपरेको नि आज गर्मी नै हुने खालको मौसम हो यो चाहिँ। मजाको मौसम छ, रमाइलो छ, यात्रा राम्रै भइरहेछ। हाम्रो एउटा 26 जनाको ग्रुप चाहिँ लास्टमा आउँदै हुनुहुन्छ हरिद्वार, अहिले ऋषिकेशतिर आइपुग्नु भयो होला। अर्को 13 जनाको ग्रुप अलिक अगाडि आउँदै हुनुहुन्छ अनि हामी अलिक अगाडि छौँ। अब लगभग हामी भेट हुन्छौँ होला बाटोमा अथवा उहीँ पुगेर भेट हुन्छ। अब यहाँबाट केदारनाथ मन्दिरै पुग्न 73 किलोमिटर छ टोटल।